धर्म संस्कार संस्कृति छुट्टी पहिचान, बिरामी निको हुन चाहन्छन् जय होस् टिभीको अभियान।
देवता उतार्नु परेमा काम्ने छोप्ने बिगार मानसिक ग्यास्ट्रिक सुगर दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा विदेशको यात्रा जागिर सम्बन्धी जानकारी लिनु परेमा जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झनुहोस् युवा तान्त्रिक तथा ज्योतिष श्रद्धेय गुरु हरि बोहरा।
विस्तृत जानकारीका लागि सम्पर्क नम्बर 9844212435।
जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। विशेष गरेर आज कुराकानी गर्नेछु, तपाईँ विश्वभरमा रहनुभएको छ अनि जय होस् टिभी अत्याधिक हेर्नुहुन्छ। तपाईँ अनि तपाईँको परिवारमा सुख शान्ति होस्, समृद्धि होस्, उन्नति र प्रगति होस्, आँटेर चिताएको कुरा पुगोस् अनि बोलेको कुरा सिद्ध रहोस्। हे नवदुर्गा देवी भगवती काली अनि सत्यवादी देवादिदेव महादेव राष्ट्रदेव पशुपतिनाथ, यो कामनाका साथ अब विषयवस्तुसँग केन्द्रित रहन्छु। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण पनि रहेको छ। के होला अनि कस्तो होला भन्ने तपाईँलाई खुल्दुल भइसक्यो। र यो विषयवस्तु के छ त आजको भन्दाखेरि विशेष गरेर चैत महिना लागिसक्यो हैन। अब चैत महिनाको 5 गते पहिलो शनिबार परेको छ। अब नवग्रह शान्ति तपाईँले घरमै बसेर गर्नु सक्नुहुन्छ अथवा विश्वको जुनसुकै कुनामा रहनुभएको छ, गाउँ बस्ती बस्ती टोलमा रहनुभएको छ हैन, तपाईँ जुनसुकै ठाउँमा रहनुभएको छ अनि अब गुरुदेवलाई पनि पढाउन सकेन घरमा भनेको छ यहाँ शास्त्रले चैत महिना अनि कार्तिक महिनामा गरेको दान अमूल्य हुन्छ। त्यो दानको त कति गुणा फल पाउँछ, अनगिन्ती छ, त्यति राम्रो फल पाउँछ। कार्तिक र चैतमा गरेको दान पुण्य हुन्छ। यस्तो अवसरमा तपाईँ हामीले अवश्य पनि गर्नुपर्छ र हामीले एक एक मुठी खानेकुरा निकालेर कुनै पनि बेलामा यानि कि कार्तिकमा चैतमा कुनै पनि भित्र आश्रम अथवा कुनै पनि गुरुदेवहरूमा अथवा कुनै पनि गौमाता पालेको ठाउँमा अथवा कुनै पनि ती दिनदुखी असहायक अनि अनाथ, त्यहाँबाट गएर चाहिँ अपाङ्ग होइन, त्यहाँबाट गएर दृष्टिविहीन हैन, यस्तो ठाउँमा लगेर हामीले चाहिँ यस्ता खानेकुरा दियौँ। किनकि एक एक मुठी निकालेको छ भने अनि कार्तिक महिनाबाट चैत महिनामा लगेर दान गऱ्यौँ भने यो जिन्दगीमा होइन कि अर्को जुनीमा पनि योभन्दा ठुलो पुण्य हामीले र योभन्दा ठुलो धर्मका निमित्त अरू केही पनि गर्न पर्दैन भनेर शास्त्रले बताएका छन्। हो, भगवानको प्यारा भक्त सज्जनवृन्द धर्म गर्नुहुन्छ अनि कर्म गर्नुहुन्छ, अत्याधिक विश्वास पनि मान्नुहुन्छ हैन। विभिन्न रोग दुःख कष्ट पीडाबाट त्यो रोगलाई पनि हामीले समाप्त गरेर अथवा न्यूनीकरण गरेर हामी जानुपर्छ। अनि डाक्टर साहबमा गरेका उपकारका निमित्त अनि लागु लगनलाई अनि त्यो डाक्टर वैद्य अनि तान्त्रिक गुरुदेवहरूले गरेको उपकार पनि दिन दशा ग्रहका भाग कमी कमजोरी छन्। शनि निज घरमा छ भने कार्यमा सफलता प्राप्त हुँदैन, तन्त्र मन्त्रले पनि काम गर्दैन, डाक्टर साहबको औषधिले पनि काम गर्दैन। महत्त्वपूर्ण कुरा यो बुझिबक्सेला। अब तन्त्र मन्त्रले पनि काम गर्नका लागि अनि डाक्टर वैद्यले गरेको कार्यक्षेत्रका लागि पनि काम गर्नका निमित्त तपाईँ अनि तपाईँ हाम्रो घर परिवारमा सरल र सुविधा यन्त्रबाट जम्मा 4 दिन यो काम गर्नुभयो भने तपाईँको घरमा अमूल्य कार्यमा सफल प्राप्त हुन्छ। घरमा सुख शान्ति समृद्धि उन्नति र प्रगति, बीचमा अवरोध र बाधा त्यति मात्रै होइनन्। शनि राहु केतु होइन, सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु उल्का र उपाधि इत्यादि ग्रह पनि सर्वै शान्ति रहन्छन्। नवग्रहले पनि तपाईलाई साथ र सहयोग गर्छ। के हो त यो विषयवस्तु? जम्मा 4 दिन गर्नुभयो भने तपाईँको घरमा 1 वर्षसम्म त्यो ग्रहले पनि निज घरमा यदि ग्रह छ भने त्यो ग्रहले तपाईँलाई फुल्ली सपोर्ट गर्छ। अब महत्त्वपूर्ण विषयवस्तुमा मैले प्रवेश गरिसकेँ हो। अब हजुर ढुक्काका साथ आनन्दका साथ यो विषयवस्तुलाई सुन्नुहोला। भिडियोलाई तपाईँले कुनै पनि नकटाइकन अन्तिमसम्म बुझ्नुहोस् अनि बुझिसकेपछि तपाईँले बल्ल सत्य तथ्य कुरो के हो थाहा पाउनुहुन्छ। चैत महिना फेरि आउनलाई 1 वर्ष कुर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो अमूल्य दिन, यति राम्रो पवित्र महिना हैन, यो महिनाका लागि तपाईँले चाहिँ अत्याधिक बुझ्नै पर्ने कुरा हुन्छ। र विश्वभरमा रहेर हेर्नुभएको छ, जब तपाईँ भ्यालीभन्दा बाहिर यानि कि काठमाडौँ भक्तपुर ललितपुरभन्दा बाहिर हैन, तपाईँलाई फोन कन्ट्याक्टका लागि हामीले 01 अनि त्यहाँबाट 43 71 447 को नम्बर दिएका छौँ। र हामीले अनि त्यहाँबाट गएर अमेरिका, जापान, अस्ट्रेलिया होइन, भक्तपुर, काठमाडौँ, ललितपुर यीभन्दा बाहिरका जिल्लाका लागि 12:30 बजेबाट ठ्याक्कै 2:30 बजेसम्मको लागि तपाईँका समस्या के हुन्, प्रमुख समस्या के हुन्, त्यो समस्या के हामीबाट हुन्छ त के हुँदैन, त्यो जानकारी हामी तपाईँलाई प्रष्ट पार्नेछौँ कि त्यो रनबुलबाट तपाईँलाई हामी डाक्टरसम्म जाने हो कि तान्त्रिकमा जानुपर्ने हो कि घरका कुल देवतालाई सोध्नुपर्ने हो कि के गर्नुपर्ने हो त, त्यो हामी हजुरलाई प्रश्न पार्छौँ। त्यसका लागि त्यो हाम्रो नम्बरमा अफिसको केन्द्रीय कार्यालयमा, किनकि यो फेरि बेलुका ठिक 7 बजे बन्द हुन्छ, किनकि 7 बजेको भन्दा उता चाहिँ फोन नगर्नका लागि पनि म अनुरोध गर्दछु। किनकि धेरैको त मलाई अफिसबाट पनि जानकारी के आयो भन्दाखेरि अत्याधिक फोन आयो गुरु, सुत्न पनि पाइएन, यहाँ हरेक कुराहरू पनि हुन सक्छन् होइन। किनकि हाम्रो ठिक समय अफिसको नम्बरमा यो कन्ट्याक्ट हुन्छ, त्योभन्दा बाहिरका लागि चाहिँ हजुरहरूले फेरि मलाई कन्ट्याक्ट गरेर तपाईँको समस्या अथवा जिज्ञासा के हुन् त्यसको लागि हामी गर्नेछौँ। अब विषयवस्तुमा मैले कुरो कहाँ पुर्याएको थिएँ त भन्दाखेरि जब हामीले शनिबारको दिन बिहान उठ्ने, चैत महिनाको पहिलो हप्ता शनिबार परेको छ 5 गते, 4वटा शनिबार परेका छन्। जस 4वटा शनिबार यो काम गर्नुहोस्। अनि म सुरुवात गर्ने कुरा सिकाउँछु, अनि यो सुरुवातलाई अन्त्य कसरी गर्ने त्यो म अर्को भिडियोमा फेरि लिएर आउनेछु, किन धेरै भन्दाखेरि भिडियो पनि लामो हुन्छ, हजुरलाई बुझ्न पनि गाह्रो हुन्छ। अब सुन्नुहोस्, शनिबारको दिन उठ्ने, बिहान उठिसकेपछि ब्रह्मचारीमा रहने, शुद्धता रहने, नुहाइधुवाइ गर्ने। बिहान उठिसकेपछि घरको मूल मान्छेले के गर्ने त भन्दाखेरि कसैसित नबोल्ने, जम्मा आधी घन्टा हो। हजुरको नित्य कर्म तपाईँले गर्नुहोस्। जब तपाईँले नित्य कर्म गरिसकेपछि के गर्नु भन्दाखेरि भन्न खोजेको त तपाईँको पूजापाठ सबै कुरा सक्नुभयो। पूजापाठ सकेपछि होइन 5 गते गर्नु पर्यो। 5 गते गरिसकेपछि पूजापाठ सकिसकेपछि एउटा सालको टपरी ठिक पार्ने। तपाईँको सालको टपरीमा के गर्ने त भन्दाखेरि जब तपाईँको जुन सालको टपरी छ, सालको टपरीमा हजुरले एक मुठी के हाल्ने त भन्दाखेरि धान हाल्ने। अनि त्यो सालको टपरीमा तपाईँको पूजा कोठाभन्दा त्यसलाई अगाडि राख्नुहोस्। अनि त्यो सालको टपरीमा एक मुठी गहुँ हाल्नुहोस्, सालको टपरीमा एक मुठी मकै हाल्नुहोस्, सालको टपरीमा एक मुठी जौ हाल्नुहोस्, सालको टपरीमा एक मुठी तिल हाल्नुहोस्, सालको टपरीमा एक मुठी हामीले कालो मास हाल्नुहोस्, अनि सालको टपरीमा एक मुठी कालो मस्याङ हाल्नुहोस्, अनि सालको टपरीमा एक मुठी अन्तिममा गएर चामल हाल्नुहोस्। अथवा चामल हाले पनि भयो, छ भने कालो दाल हाल्ने पनि अति राम्रो। बुझ्नुभयो नि मैले भनेको कुरा मध्येमा यी सबै कुरा तपाईँले अनिवार्य हुन पर्यो होइन। दाल घरमा हुन्छ, चामल एक मुठी घरमा हुन्छ, त्यहाँबाट गएर मस्याङ हुन्छ, मास हुन्छ, गहुँ भइहाल्छ, धान भइहाल्छ, मकै भइहाल्छ, जौतिल भइहाल्छ। कुरा बुझिबक्स्यो? अब त्यो टपरीमा 9वटा सिक्का पैसा हाल्ने गनी गनी 9वटा सिक्का पैसा पनि हाल्नुभयो। 9वटा सिक्का पैसा हालिसकेपछि अब तपाईँले टपरीमा राख्नुभयो। टपरीमा हल्का हो कि हो कि जस्तो थोरै तपाईँले धेरै हाल्दाखेरि कुन्छ, थोरै पानी छर्किने, जौतिल पानी हल्का छर्किने, फुल अक्षता धुप थोरै, अनि त्यहाँमाथि 9वटा सिक्का पैसामाथि 9वटा सुपारी, यानि कि पूजा गर्ने सुपारी 9वटा राख्ने, फुल अक्षता धुप जौतिलले हल्का तपाईँको त्यो पूजा गर्ने ठाउँमा पुज्ने। जब तपाईँको चाहिँ टपरीमा जुन हाम्रो सामान छन्, ती अन्नहरू छन्, त्यहाँ हल्का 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 पुज्ने। त्यहाँ पुजिसकेपछि हामीले के गर्ने भन्दाखेरि हल्का पानी छर्किने, फुल अक्षता धुपले पूजा गर्ने। 9वटा धुप बालेर त्यसलाई दाहिने पारेर घुमाएर अनि त्यहाँबाट एउटा केरा राखेर छेउमा स्याउ केरा के हुन्छ, माटो के हुन्छ होइन, त्यहाँ ठक्क लाएर गाडिदिने। अब भन्नुहोस्, हे शनिदेव भगवान, मैले आँटेका चिताएका कुरा पुगोस्, बोलेका कुरा सिद्ध रहन्, अरिष्ट ग्रह शान्ति हुन्। यो काम गर्नाले के हुन्छ हजुरलाई थाहा छ? जिउ अल्यास हुन्छ, काममा बाधा हुन्छ, अवरोध हुन्छ। ज्योतिष गुरुदेवले शनि ग्रह लागेको छ तिमीलाई भन्छन् नि, हामीले कतै झैझगडा पऱ्यो भने के भन्छौँ थाहा छ हजुरलाई? शनि ग्रह लागेको छ तँलाई भन्छौँ नि। साह्रै काम बनेन अत्याधिक भयो भने तँलाई त साढे सातले छोयो भन्छौँ नि। सिम्पल मान्छेले पनि भन्छ नि, ज्योतिषले मात्रै होइन। अनि हाम्रो काममा बिचमा अवरोध र बाधा 78 साललाई हामी बिदा गरेर 79 सालमा प्रवेश गर्दैछौँ, त्यो पनि 4 दिन। यसमा कुनै तन्त्र मन्त्र यन्त्र कुनै पनि गुरुदेवको पनि आवश्यक पर्दैन, तपाईँले गर्न सक्नुहुन्छ। अब रह्यो कुरो के त भन्दाखेरि 9वटा धुप बाल्ने अनि पूजा गर्ने हो। बल्ल पूजा गरिसकेपछि अनि अरूसँग बोल्ने, एक दिन मात्रै, अर्को दिन त्यस्तो गर्नु पर्दैन। अब तपाईँले जस्ट जमरा राखे जस्तै गर्नुहोस् त्यसलाई होइन। भोलिपल्ट पनि पूजा गर्दाखेरि त्यसलाई हल्का पूजा गर्नु, थोरै जौतिल पानी हाल्नुहोस्, त्यहाँबाट गएर थोरै तपाईँ फुल अक्षता धुप चन्दनले पूजा गर्नुहोस्, 9 धुप बालिदिनुहोस् अथवा 5वटा धुप बालिदिनुहोस् भोलिपल्ट पनि। अब दैनिक पूजा गर्दै जानुभएको छ, त्यसलाई पनि पूजा गर्ने, पानी अवस्था हेरेर हाल्ने, हल्का त्यो उम्रिनुपर्छ होइन, हल्का तपाईँको उम्रिनुपर्छ, थोरै पानी हाल्ने, पूजा गर्दै जाने, फुल अक्षता धुप जौतिलले पूजा गर्दै जाने। अनि तपाईँको चाहिँ सकिन्छ त दिनकै पूजा गरिबक्सला। यदि दिनकै पूजा गर्न सकेन भने पहिलो हप्ता शनिबार पूजा गर्नुहोस् हो। पहिलो हप्ता शनिबार पूजा गरेपछि जुन तपाईँको पूजा कोठा छ, जुन पूजा कोठा अगाडि छ, त्यहाँ बाबु नानी कोही पनि जान सक्दैनन् अथवा कुनै पनि तपाईँका चाहिँ जनावरहरू जान नसकिने ठाउँमा, आफ्नो पूजा गर्ने ठाउँमा चोखो ठाउँमा लगेर त्यसलाई राख्नुहोस्। जब तपाईँको पूजा गरिसकेपछि त्यसलाई 1 मिटर कालो कपडाले छोपिदिनुहोस् हो। जुन तपाईँको अन्डहरू छ त्यसलाई 1 मिटर कालो कपडाले छोपिदिनुहोस्। छोपिसकेपछि अब सकिन्छ त दिनकै पूजा गर्नुहोस्, नसकेदेखि हप्तामा एकचोटि गर्नुहोस्, एक महिनामा 4 पल्ट हो। भोलिपल्ट दिन अब जस्तै शनिबार पूजा गरियो होइन, 5 गते शनिबार पऱ्यो, 6 गते आइतबार, सक्नु भएन पूजा गर्न भने जब तपाईँको घरमा नित्य पूजा गरेको छ त्यो नित्य पूजा गरेको ठाउँमा चाहिँ थोरै फुल अक्षता धूप चन्दनले पूजा गरिदिनुहोस्। अब त्यहाँबाट अर्को हप्ता शनिबार फेरि बिहान उठ्ने, ब्रह्मचारीमा रहने, शुद्धता रहने, आफ्नो पूजा गर्ने, आफ्नो पूजा गरिसकेपछि पानी छम्किने, पानी छम्किसकेपछि अनि त्यहाँबाट चाहिँ फुल अक्षता धूपले पूजा गर्ने। अनि त्यो दिन बिहान माछा मासु घरमा वञ्चित गर्ने, तपाईँ व्रत बस्नुहोस् है। फेरि तपाईँ व्रत बसिसकेपछि घरमा माछा मासु केही पनि नखानुहोस्। अनि त्यहाँबाट बिहान तपाईँले खानेकुरा नखानुहोस्। बेलुका सूर्य अस्त भइसकेपछि, यानि कि सूर्य अस्ताइसकेपछि दाल भात तरकारी के खान सक्नुहुन्छ, चोखो खानेकुरा बनाएर खानुहोस्। 4 दिनसम्म तपाईँ व्रत बस्नुहोस् हो। अब रह्यो फेरि अर्को तेस्रो हप्ता शनिबार हो। तेस्रो हप्ता शनिबार रहिसकेपछि के गर्नु भन्दाखेरि त्यही शैलीलाई फेरि तपाईँको फुल अक्षता धूप चन्दनले पूजा गर्ने, अनि बिहान शनिबारको दिन ब्रह्मचारीमा रहने, पूजा गर्ने। त्यहाँबाट पूजा गरिसकेपछि के गर्ने त भन्दाखेरि हल्का पानी छम्किने, जमारा उम्रे जस्तो त हल्का उम्रिन्छ हो। जमारा उम्रे जस्तो उम्रिसकेपछि फुल अक्षता धूपले पूजा गर्ने, भन्ने मेरो आँटे चिताएका कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको कार्यमा सफलता प्राप्त होस्, नवग्रह शान्ति हुन् भगवान भनेर त्यही टपरीमा पूजा गरेर फेरि छोपिदिने। 3 हप्तासम्म पुग्यौँ। अब रह्यो अन्तिम हप्ता 4 हप्ता। यसको बारेमा फेरि म यो यसलाई कसरी विसर्जन गर्ने म भन्छु। बिचमा रक्तसोला भयो के गर्ने, पूजा नगर्ने, 5 दिनमा त चोखिहाल्छ, 1 महिनाको कुरो छ, फेरि अर्को हप्ताबाट गर्न पाइयो। अथवा घरमा भएका मान्छेलाई तपाईँ रक्तसोला हुनुभयो भने घरमा भएका ती नानी बाबुलाई शनिबारको दिनमा गएर पानी चढाइदेऊ, त्यहाँ गएर धुप बालिदेऊ भन्नु, सकियो। जुठो परो के गर्ने, फेरि भोलि फोन आउँछ होइन। जुठो परो यदि भने घरमा भएका साना बाबु नानीलाई पनि गएर शनिबारको दिन पानी छम्किदेऊ, किनकि त्यो त फेरि बिग्रिन्छ, पानी छम्किदेऊ। अनि त्यहाँबाट गएर चाहिँ त्यो कालो कपडा निकालेर राखिदेऊ, त्यहाँको त्यो हावा पनि पसोस् भन्ने। फेरि अर्को हप्ता त जुठो सकिहाल्छ, 1 महिना छ, यहाँ त तपाईँको 1 हप्ता 10 दिनको कुरो होइन, 1 महिनाको कुरो छ, अर्को हप्ता त चोखिहाल्छ। अर्को हप्ता चोखिसकेपछि तपाईँ ग्याप नबसिकन फेरि गएर चाहिँ त्यही शनिबार सुरुवात गरिसकेपछि बिचमा रोके पनि केही फरक पर्दैन। पहिलो हप्तै गर्न पाउनु भएन भने चाहिँ फेरि बिचमा नगर्नु यसको अर्थ छैन। कुरा बुझिरहेको छु नि। जब तपाईँले पहिलो हप्ता सुरुवात गरेर बिचमा रोकियो भने त्यसको लागि धन्दा मान्नु पर्दैन। घरमा बाबु नानी पनि छैनन् भने वल्लो घरका पल्लो घरका कुनै पनि पूजापाठ गर्ने मान्छेलाई त्यहाँ पानी छम्किदेऊ अथवा त्यहाँ चाहिँ यसरी चाहिँ सरसफाइ गरिदेऊ भनेर चाहिँ हजुरले त्यो भन्न पाउनुभयो। पूजा गर्न पाइएन, पानी छम्किन, त्यसलाई चाहिँ सरसफाइ गर्न पाइयो। वल्लो घरको पल्लो घरकालाई पनि भन्न पाइयो, बाबु नानीलाई पनि भन्न पाइयो। सुरुवातमा गरेर बिचमा रोकेर केही फरक पर्दैन, तर सुरुवात गर्ने बेलामा 5 गते चाहिँ जुठो सुतक पऱ्यो, त्यो 5 गतेको अवधिमा चोखिएन भने चाहिँ फेरि हजुरले नगर्नुहोला, तपाईँलाई गर्न निषेध छ। 4 हप्तासम्म हामी पुगेका छौँ कि 3 हप्तासम्म पुग्यौँ। 3 हप्तासम्म बिहान उठ्ने, शुद्धतामा रहने, त्यो अन्नलाई चाहिँ मजाले पूजा गर्ने, पानी छम्किने, धुप बाल्ने, नवग्रह शान्ति हुन्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध होस्। ओम नमो शनिदेवाय नमः, ओम नमो शनिदेवाय नमः, ओम नमो शनिदेवाय नमः। हे शनिदेव भगवान, कार्यमा सफलता प्राप्त होस्, उन्नति र प्रगति होस्, हैन। आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको कार्यमा सफलता प्राप्त होस्। हजुरको चरण कमलमा परेको छु, हजुरको शरणमा परेको छु, अनि हजुरको पाउमा परेको छु, हजुरलाई शिर उप राखेको छु। बस यही मन्त्र भनेर तपाईँले यसरी 3 हप्तासम्म गर्नु। त्यो उम्रियो, अब टपरी कहाँ लाने, त्यो टपरीलाई के गर्ने, कसरी विसर्जन गर्ने, त्यसको बारेमा फेरि नयाँ भिडियो लिएर तपाईँ सामु आउनेछु। अहिले भिडियो लामो हुन्छ, त्यस कारणले गर्दाखेरि 23 गतेबाट 27 गतेसम्मको विशेष कार्यक्रम तपाईँ सामु हुने जानकारी त मैले गराइरहेको छु र तपाईँले त्यो कार्यक्रमका लागि हजुर पनि सेड्युल मिलाएर होइन, तरिका मिलाएर, आफ्नो जागिर व्यवस्था सबै मिलाएर तपाईँ बस्नका लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो उद्देश्य के हो त यो कार्यक्रमको, यो कार्यक्रम हामी कसरी गर्ने, यो कार्यक्रम गर्दा हामीलाई के फाइदा हुन्छन्, यसले के गर्छ, यसको मुख्य उद्देश्य के हो, यसका चाहिँ कार्यक्रम कस्ता तहका हुन्छन्, कसरी गर्ने, कसरी सुरुवात गर्ने के हो, त्यो सबै भिडियो त लिएर म तपाईँ सामु आउने नै छु। यो चैत महिनामा यति काम गर्नाले तपाईँका घरमा विभिन्न समस्याका समाधान, कार्यमा सिद्धि, उन्नति र प्रगति, रोगको नाश, कार्यमा सिद्धि, अनि त्यहाँबाट घरका कुलदेवताले पनि साथ दिन्छन् भने नवग्रहले पनि साथ दिन्छ। ती बाबा आमालाई क्यान्सर भएको छ, विभिन्न रोग लागेको छ, अनि तपाईँ दीर्घायु बिरामी हुनुहुन्छ, यानि कि सधैँभरि दबाई खानुहुन्छ भने त्यो दबाईले पनि हजुरको शरीरमा काम गर्छ। यो अचुक उपाय हो। घरमै छन् यी सामान र घरकै सामानले पनि हामीले यति काम गर्दाखेरि कार्यमा सफलता प्राप्त हुन्छ। हेरिदिनु भयो, सुनिदिनु भयो, अनगिन्ती धन्यवाद। तपाईँका समस्याको समाधान गर्न पाउनु हाम्रो सौभाग्य हो। तपाईँका जुनसुकै कुना कन्त्रमा रहे पनि, पैसै नभए पनि जय होस् टिभीको कार्यालयमा सिधै फोन गरेर तपाईँ सभ्य भाषामा रहनुहोस् अनि तपाईँको सत्य तथ्य कुरो के हो, यदि तपाईँ सत्यमा बाँच्न चाहनुहुन्छ भने हामी उपचार गर्नेछौँ तपाईँलाई। हे भगवती काली, यो कामनाका साथ नयाँ प्रस्तुतिमा तपाईँ सामु म हरि बोहरा भेट्ने बाचाका साथ क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष आभार प्रकट गर्दै अहिले म ओझेल पर्न चाहन्छु। तपाईँको परिवारमा जय होस्, कल्याण होस्, रक्षा गरिदेऊ हे गुरु भगवती काली।
विभिन्न रोगको समस्या समाधान मात्र जय होस् टिभीबाट। हरेक बाबा आमा अब रोग लाग्यो भनेर चिन्ता नमान्नुहोला, समस्या समाधान हामी गर्नेछौँ। खर्च नै छैन भनेर रोग पालेर घरमा नबसौ। आजै भेटौ युवा तान्त्रिक ज्योतिष गुरु हरि बोहरालाई अनि रोगबाट मुक्त बनौ।